अब जोसुकैलाई पनि समस्या परिरहेको बेलामा झन् त्यही माथि टेन्सन थपिँदाखेरि अब रिसमा जे जे भन्नुभयो, अब रिसमा भन्नुभयो, म पनि बुझ्छु। अब मैले पनि धेरै दिनसम्म लुकाएर राख्नै सकिनँ नि त। अब अहिले आएर त होस्, त्यो के हुँदैन। अब मान्छे नै के भएको भए त यतिकै यादै भएन कि मैले के भयो, के कहाँ बिर्स्यो, के थाहा भएन कि। अब नमस्ते सम्पूर्णलाई, स्वागत छ मनोजुम्ना तामाङ युट्युब च्यानलमा। अनि आज चाहिँ म केही कुराहरू भन्नको लागि आइरहेको छु। अनि सबभन्दा पहिला चाहिँ म चाहिँ सम्पूर्णलाई सरी भन्न चाहन्छु, किनभने हामीले चाहिँ भिडियोहरू नल्याएको पनि धेरै दिन भइसकेको थियो, 4-5 दिनै भइसक्यो होला भिडियोहरू पनि नआएको। अब डेली भ्लग ल्याउने गर्थ्यौँ पहिला चाहिँ। अनि सो तपाईँहरूलाई पनि अब यस्तो केही समस्यामा पऱ्यो कि के भयो कि के ऊ भयो कि कस्तो त्यो खुल्दुली हुन्छ नि त। सो हजुरहरूलाई अनि भिडियोमा पनि भन्न सकिनँ, भिडियोहरू पनि यस्तो भयो है यस्तो भयो है भनेर भिडियोहरू पनि ल्याउन सकिनँ त्यति दिनसम्म। अनि सो त्यही भएर सम्पूर्णलाई म चाहिँ धेरै धेरै सरी भन्न चाहन्छु मेरो तर्फबाट चाहिँ। अब जहाँबाट हेर्नुहुन्छ यति धेरै माया गर्नुभएको छ, साथ सपोर्ट दिनुभएको छ, अनि त्यही भएर अनि आज चाहिँ म एउटा भिडियो बनाउँदैछु। अनि म चाहिँ यो भिडियो चाहिँ मेन अब मेरो इष्टमित्र आफन्तजन अब सबै हामीलाई रिस गर्ने होइन, दुश्मनीहरू सबैको लागि बनाउँदैछु यो भिडियो चाहिँ। यदि अब सबैजनाले हेर्नु भएको छ भने अब यो चाहिँ सबैको लागि होस् भनेर मैले चाहिँ आज भिडियो बनाउँदैछु। अब हामीलाई चाहिँ होइन यति साह्रो किन रिस गर्छ कि, किन रिस गर्नु? अब हामीले कसैको के खाइदिएको छैन, कसैको के गरेको छैन भने अब हामी हाम्रै खुट्टामा हामी नै उभिएर उ गरिरहेको छौँ, हाम्रै दुःखको खाइरहेको छौँ भने हामीलाई चाहिँ यति साह्रो किन रिस गर्ने कि मान्छेहरूले चाहिँ? अब हामीलाई हुन्छ नि, उनीहरूलाई चाहिँ हामीलाई अब अरूको नजरमा गिराएर, अब मान्छेहरूको नजरमा गिराएर अलिकति माथि पुगेको हेर्न नसक्ने, अनि हामी चाहिँ गिरेको हेर्न सक्ने, त्यस्तो चाहिँ किन सोध्छ क्या? त्यसरी मान्छेलाई किन गिराउनु होइन त? अब हामीलाई त्यस्तो घिराएर, मान्छेको अगाडि घिराएर के के भनेर यस्तो उस्तो गरेर अनि हाम्रो घर फ्यामिलीहरूलाई यस्तो उस्तो गराएर उनीहरूलाई के मिल्छ? त्यो पनि आफ्नै मान्छेहरू के। अब पराई पराई अब ए चिन्ने नचिन्ने मान्छेहरू भए त ए यस्तो अलिकति ऊ भएर खुट्टा तान्ने मान्छेहरू त हुन्छ नै भनेको। अब आफ्नै मान्छेहरूले खुट्टा तान्दाखेरि अलिकति माथि पुग्न देख्न नसक्ने के, अलिकति माथि पुग्यो कि के गरेर चाहिँ यिनीहरूलाई तल तान्छु भनेर चाहिँ उनीहरूले त्यस्तो गर्छ। त्यस्तो गरेर चाहिँ के पाउँछ तिमीहरूलाई? त्यस्तो गरेर के पाउँछ? हामीलाई रिस गरेर, हामीले त अहिलेसम्म कसैलाई रिस गरेको पनि छैन है, मान्छेको नराम्रो यस्तो उस्तो हामीले त अहिलेसम्म कसैको केही सोचेको छैन, हाम्रो मनमा त्यस्तो पाप पनि छैन। हामीले अरूको बारेमा यस्तो उस्तो ए यस्तो यता यस्तो यस्तो भनेर सुनाएको पनि छैन कसैलाई। अब हामीले त हाम्रो आफ्नै दुःखको, हाम्रो फ्यामिलीहरू आफ्नै दुःखको गरेर खाइरहेको छौँ भने मान्छेहरू चाहिँ आमामा रिसले है रिसले यिनीहरू कहाँ अब माथि नै पुग्न आँट्यो है, के के न गर्न लाग्यो जस्तो गरेर खुट्टा तान्न खोज्ने मान्छेको कमी हुँदैन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भने अब त्यति दिनसम्म यो भिडियो नल्याउनुको कारण पनि म सबै तपाईँहरूलाई भन्ने छु। अनि भिडियो किन आएन त्यति दिनसम्म भने हामी चाहिँ एकदमै धेरै दुःखमा अब समस्यामा चाहिँ ठुलै समस्यामा परिरहेको थियो। अब सबै कुरा पब्लिक गरेर बस्नुपर्छ भन्ने पनि हुँदैन, आफ्नो घर फ्यामिलीको कुराहरू हुन्छ, कति धेरै के के हुन्छ, प्राइभेसी हुन्छ, सबै कुरा देखाउँ भने पनि देखाउन नमिल्ने कुराहरू पनि हुन्छ प्राय कुराहरू। त्यही भएर भिडियोहरू मार्फत चाहिँ हामीले बनाउन पनि सकेन त्यति दिनसम्म। हाम्रो फ्यामिलीहरू सँगै बसेर अब भ्लग पनि बनाउन सकेन, त्यस्तै परिस्थिति नै थियो त्यति दिनसम्म भिडियोहरू पनि ल्याउन सकेन। अनि आज चाहिँ त्यति दिनपछि चाहिँ म बोलेर होइन मैले चाहिँ आज भिडियो ल्याइरहेको छु। अनि मेरो चाहिँ आज एकदमै यति धेरै चित्त दुखेको थियो कि त्यही भएर मैले चाहिँ भिडियो बनाउनु पर्ने नै भयो। हाम्रो चाहिँ अब यो कुरा भनेको चाहिँ धेरै दिन अगाडिको हो, सायद 5, 6, 7 दिन 8 एकदमै धेरै दिन अगाडिकै थियो यो भिडियो चाहिँ। तर हामीले कसैले पनि भिडियो बनाएर हालेको थियो।
मेरो चाहिँ त्यो नमोबुद्ध घुम्न जाँदाखेरि चाहिँ मैले लाएर गएको थियो। त्यो दिन चाहिँ मेरो सिक्री हराएछ। त्यो दिन हरायो कि खै कहिले हरायो थाहा नै भएन त्यो सिक्री चाहिँ। तर मैले जानी जानी हराएको पनि थिएन त्यतिखेर। त्यही भएर हामी चाहिँ अलिअलि टेन्सनमा थियो अस्ति नैदेखि नै। कहिले पनि भ्लग पनि बनाउन पाएन। फ्यामिलीहरू मिलेर सधैँ भ्लग आउने गर्थ्यौँ, तर पहिलादेखि नै टेन्सनमा भएर हामीले कसैलाई भन्न पनि सकेन यो कुराहरू। अब धेरै कुराहरू बाहिर ल्याउनु पर्छ भन्ने नै थिएन नि त। तर मैले त्यतिखेर लाएर गएको थियो, त्यतिखेर चाहिँ मैले पनि याद भएन कि त्यतिखेर कहाँ झऱ्यो कि त यहाँ रुममा ल्याएर, रुममा अब त्यसरी चोरी हुने ठाउँ नै होइन नि त यो रुम त। रुममा ल्याएर पनि मैले रुममा ल्याएको पनि केही यादै छैन कि। अब त्यतिखेर लाएर गएको त याद छ मलाई। मैले त्यही माथि पनि एउटा तिलारी लगाएको थियो, त्यही तिलारीले गर्दा होला कि यादै भएन कि। तर कहाँ खस्यो त्यो चाहिँ मैले बाहिरतिर खसेको जस्तो लाग्छ। मैले जानी जानी खसाएको पनि थिएन, मैले केही गरेको पनि थिएन। मेरो चाहिँ त्यो बर्थडेमा गिफ्ट दिनुभएको थियो, त्यो सिक्री हराएछ, त्यही भएर अलिअलि टेन्सनमा पनि थियो, भ्लगहरू पनि ल्याउन सकेन। अब सबै फ्यामिलीको कुराहरू भ्लग बनाएँ भन्दैमा अब सबै कुराहरू बाहिर ल्याउनु पर्छ भन्ने पनि हुँदैन। तर आज चाहिँ मेरो एकदमै धेरै चित्त दुखेको कारणले मैले भिडियो बनाउन बाध्य भएँ। अब मैले त्यो सिक्री हराएर पनि 2 दिन 3 दिनसम्म होला मैले कसैलाई पनि भनेन कि त्यो सिक्री कहाँ झऱ्यो के भयो के याद भएन नि त, नभेट्छ कि न के यतैतिर राख्यो होला कि भनेर म एक्लैले पनि खोजेर हिँडेँ। त्यो सुन चाहिँ मैले भेटिनँ। अब धेरै दिनसम्म नभनिकन राखौँ भने पनि मेरै गल्ती देखिन्छ नि त, मेरै गल्ती हुन्छ भनेर मैले चाहिँ सबैले पछि सबै फ्यामिलीहरूसँगै हुँदाखेरि मैले चाहिँ यस्तो यस्तो भएछ है, यसरी मेरो चाहिँ सिक्री हराएछ भनेर भनेको थियो कि त्यो दिन अस्ति न 4-5 दिन अगाडि नै मैले त्यसरी सबैजनालाई भनेको थियो। झन् त्यतिखेर आफ्नै घर फ्यामिलीमा पनि अलिअलि धेरै नै समस्याहरू चलिरहेको थियो। त्यही समस्या टेन्सनको बेला मैले चाहिँ सुनाइदिएँ सबैजनालाई। त्यही भएर पनि होला अब त्यत्रो सुन हराउँदाखेरि त टेन्सन त हुन्छ सबैजनालाई। झन् फ्यामिलीमा पनि हाम्रो उल्टै समस्या भइरहेको थियो। अब हामीले बाहिरतिर कसैलाई सुनाउन पनि सक्दैन नि त, यस्तो भयो उस्तो भयो भनेर। हुन त त्यस्तो घर फ्यामिलीमा त्यसरी टेन्सन समस्या भइरहेको बेला मैले त्यसरी झट्टै अब यस्तो भएछ है, मेरो सिक्री हराएछ, यसरी कहाँ झऱ्यो मलाई थाहा नै छैन भनेर भन्दाखेरि त अब जोसुकैलाई पनि समस्या परिरहेको बेलामा झन् त्यही माथि टेन्सन थपिँदाखेरि जोसुकैले पनि रिस उठ्छ। रिसको बेलामा जे पनि मुखबाट निस्किन सक्छ। जोसुकैको मुखबाट मनै भए पनि अब मलाई टेन्सन छ भने त्यही टेन्सनमाथि फेरि अर्को टेन्सन थप्यो भने मेरो पनि रिसमा मैले पनि जे पनि भन्न सक्छ होला। त्यही भएर चाहिँ मलाई चाहिँ एकदमै चित्त दुखेको कारणले नै मैले भिडियो बनाएको हो। अब रिसमा जे जे भन्नुभयो, अब रिसमा भन्नुभयो म पनि बुझ्छु, मलाई पनि त्यस्तै समस्या परिरहेको थियो नि त। अब मैले पनि धेरै दिनसम्म लुकाएर राख्नै सकिनँ नि त। अब त्यत्रो सिक्री हराउँदाखेरि फेरि पछि गएर पनि खोज्दाखेरि पाएन भने न मैले चाहिँ यताउति नै राखेर बिर्स्यो कि मैले नै राखेर बिर्स्यो कि त्यो दिन त लाएर गएको थियो, यता आएर कतै बिर्स्यो कि भनेर म चाहिँ खोज्दाखेरि पाउँछ कि भनेर नै मैले चाहिँ कसैले पनि नभनिकन राखेको थियो। तर मैले 2-3 दिनसम्म चाहिँ मैले कसैलाई पनि भनेन। अनि खोजेँ, म आफैले खोजेपछि पाएन। अब यत्रो यत्रो सिक्री सुनको सिक्री हराउँदा त गाली त गर्छ नै सबैले। तर पनि अब एउटा छोरी मान्छेबाट बुहारी भइसकेपछि एकदमै चित्त दुख्दो रहेछ क्या, सहन नसक्ने हुँदो रहेछ। यदि सानो सानो कुरामा पनि चित्त दुख्दो रहेछ।
अब अहिले त्यत्रो दिन भइसक्यो, अब अहिले आएर त होस् त्यो के हुँदैन। अब मान्छे नै के भएको भए त एउटा त्यस्तो कुरो त अब कमाइहाल्छ, पछि त्यसो गर्छ भनेर त भन्नुहुन्छ नि त। अब रिसको तालमा के के भन्नुभयो होला, त्यो अब मनमा बसिसकेपछि चित्त दुख्दो रहेछ। धेरै पीडाहरू भइसकेपछि भिडियोहरू पनि ल्याउन नसकेको कारण नै त्यही हो। अब आफ्नो फ्यामिलीहरू सबै सँगै बसेर मिलेर भिडियोहरू भ्लगहरू बनाउन पाएन नि त, कतै पनि बाहिरतिर पनि जान पाएन। हुन त अब उहाँले अहिले केही पनि भन्नुहुन्न, त्यस्तो सुन हराउँछ पछि कमाउँछ, मिलेर कमाउन सक्छ त्यसरी भन्नुहुन्छ। अब त्यस्तो टेन्सनको बेला मैले त्यस्तो भन्दा त सबैलाई रिस पनि उठ्छ नै, अब टेन्सन पनि हुन्छ नै, उहाँलाई पनि मनमा पिर परेको होला। अब उहाँले के गरेर कसरी कमाएर ल्याउनु भयो होइन, त्यो पनि स्पेसल थियो नि त हामी दुवैजनाको लागि। मेरो बर्थडेमा गिफ्ट दिनुभएको थियो कि पहिलोचोटि गिफ्ट दिनुभएको थियो। अब मैले त्यसरी आफ्नो बुढाले गिफ्ट दिनुभयो, मैले सम्हालेर राख्न सकेन। अब मैले जानी जानी पनि खसाएको होइन, हराएको पनि होइन, मैले केही गरेको पनि होइन, यत्तिकै यादै भएन कि मैले के भयो के कहाँ बिर्स्यो के थाहा भएन कि। अब त्यो दिन त लाएर घुम्न पनि गएको थियो, त्यहाँ पछिदेखि चाहिँ मेरो छैन कि सिक्री नै छैन, कहाँ खस्यो के भयो के याद भएन नि त। अब त्यही टेन्सनहरूले गर्दाखेरि धेरै अब मनमा पीडा राखेर पनि बस्न नसकिँदो रहेछ। अब एउटा छोरी मान्छे हो, बिहे गरेर गइसकेपछि घर फ्यामिलीको कुराहरू पनि धेरै बाहिरतिर कसैलाई सुनाउन पनि सकिँदैन। अब बिहे गरेर गइसकेपछि घर माइततिर सुनाऊँ भने पनि सुनाउन सकिँदैन, सुनाउनु पनि हुन्न। प्राय कुराहरू आफ्नो घरको कुराहरू प्राइभेसी नै राख्नुपर्छ, म बुझ्छु। त्यही भएर नै म नबोलिकन केही भिडियोहरू नल्याइकन बसिरहेको नै थिएँ। अब बाहिरतिर आफ्नो माइतमा आमा बुवालाई सुनाऊँ भने पनि अब पढाइ भइसक्यो नि त, बिहे गरिसकेपछि अलि पढाइ भएको जस्तो फिल हुन्छ। अब घर फ्यामिलीमा पनि यस्तो यस्तो समस्या परिरहेको थियो मनमा, अब मनभरि पीडा राखेर पनि यताउति कहीँ जान नसक्ने धेरै कुराहरू खेल्दो रहेछ क्या। अब सुनाऊँ भने कसैले बुझिदिँदैन, बुझ्ने मान्छे हुँदैन। अब बुझ्ने मान्छे नभएपछि ऊ हुँदो रहेछ। अब आफ्नो मनमा त्यो सबैलाई थाहा हुन्छ, पीडा हुने समस्या हुने मान्छेहरूलाई थाहा हुन्छ कि यति धेरै मनमा पीडा राखेर चाहिँ कुराहरू यति के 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 कुराहरू मनमा खेल्दो रहेछ। मनमा खेलिसकेपछि एकदम डिप्रेसन नै जान्छ जस्तो हुन्छ क्या। त्यही भएर कतिसम्म चाहिँ उ गरेर राख्नु त। अझ यो भिडियो बनाउनु पर्ने पनि कुनै जरुरत नै त थिएन। आफ्नो घर फ्यामिलीको अब आफ्नै अब उसको कुराहरू हो, त्यही भएर बाहिर ल्याउनु पनि जरुरत थिएन। म चाहिँ किन सरी माग्न चाहन्छु भने हाम्रै घर फ्यामिली सबैजनालाई सरी भन्न चाहन्छु। मैले भिडियो बनाएँ होइन, कसैले केही नराम्रो लागेको भए चाहिँ सरी भन्न चाहन्छु। मैले चाहिँ धेरै कोसिस गरेँ, धेरै कोसिस गरेँ, अब कसैलाई पनि सुनाएन होइन, कसैलाई पनि भनेन, तर आफ्नै मनभित्र धेरै बेरसम्म धेरै दिनसम्म राख्न पनि सकेन कि। अब मेरै मुटुमा राखेर बसेर त यो त पीडा धेरै राखेर यताउति कुरा खेलेर मेरो दिमाग नै उ भइसकेको थियो कि म चिन्ताले पनि मान्छेलाई खान्छ भनेको जस्तो हो रहेछ। त्यही भएर मैले चाहिँ आज भिडियो बनाउनै बाध्य भएँ, किनभने मलाई चाहिँ पर्सनली पनि मेसेजहरू पनि आएको थियो अनि कमेन्टहरू पनि आएको थियो कि भ्लग किन आएन, त्यत्रो दिन भइसक्यो किन भ्लग ल्याउनु भएन भनेर पनि सबैजनाले सोध्नु भएको थियो। त्यही भएर पनि मैले यो भिडियो बनाएँ। सरी भन्न चाहन्छु सबैजनालाई। अनि उहाँले चाहिँ अब यस्तो भन्नुभएको थियो, भ्लगहरू त्यति दिन भइसक्यो भ्लग नहालेको पनि भ्लग बनाऊ, अबदेखि त्यस्तो टेन्सन लिएर बस्नु पर्दैन, त्यस्तो टेन्सनहरू आउँछ जान्छ छोडिदिउँ भनेर चाहिँ भन्नुभएको थियो। तर मैले नै नमानेको थियो कि किनभने मलाई भ्लग बनाउने मुडमा पनि थिएन, भ्लग बनाउने मन पनि लागेको थिएन, मलाई भ्लगतिर आउन पनि मन लागेको थिएन। त्यही भएर हाम्रो चाहिँ भ्लग पनि आएन। सरी भन्न चाहन्छु सबैजनालाई।